6 कार्तिक महिना 2082 साल धनतेरसको दिन 1 गतेबाट सिंह राशिका व्यक्तिलाई देवगुरु बृहस्पतिले कर्कट राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। 12औं स्थानमा विदेश जाने होइन त, विदेशमा बस्ने होइन त, विदेशमा बसेर व्यापार गर्ने होइन त, विदेश जानेहरूका लागि पटक पटक विदेशको अप्लाई गर्नुभएको थियो, विदेशको भिजा लागेको थिएन, सिंह राशि दुखी हुनुहुन्थ्यो भने कान खोलेर सुन्नुहोला। उच्च राशि तपाईँको 12औं भावमा कर्कट राशिमा गुरुको प्रवेश हुँदैछ। कार्तिक 1 गतेबाट कार्तिक महिनाको 25 गतेसम्म यहाँ रहनुहुनेछ। 25 गतेबाट फेरि बक्री भएर मङ्सिर तपाईँको 18 गतेबाट मिथुन राशिमा फेरि तपाईँको प्रवेश गर्नुहुनेछ। यस्तो परिवेश परिस्थितिमा सिंह राशिलाई के हुन्छ त? तपाईँको पुरा महिना सफलता, असफलता, भाग्य, अभाग्य र दुर्भाग्यका बारेमा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। धन, सम्पत्ति, परिवार, इष्टमित्र, आफन्त, रोग, ऋण, शत्रु आदिको विषयमा चर्चा गर्नेछौँ। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुण्डलीको 5औं र 8औं स्थानको दुईटै तपाईँको लागि एउटा नेगेटिभ हाउसको, एउटा बुद्धि विद्या पञ्चम भावको मालिक धनु राशि र मीन राशिका प्रतिनिधि स्वामी हुनुहुन्छ। कर्कट राशि उच्च राशिमा 12 वर्षपछि तपाईँको लागि 12औं भावमा सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कर्कट राशिमा सिंह राशिका लागि यसको प्रतिफल कस्तो हुन्छ हामी चर्चा गर्नेछौँ। धनतेरस, महालक्ष्मी, भाइटिका, गोवर्धनको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, दीपावलीको हार्दिक मङ्गलमयमा शुभकामना टक्राउँदै यो देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै अब सिंह राशिका व्यक्तिलाई के हुन्छ त? शनिको अढैयाको दशा चलिरहेको छ, एकातिर शनि बक्री चलिरहेका छन्। अब यस्तो यो परिवेश परिस्थिति यो समय सिर्जना अनुसार तपाईँको सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई कस्तो रहेको छ? लाभ, हानि, दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु आफ्ना स्थानमा के कस्तो फलको प्राप्ति हुन सक्छ भनेर हामीले राशिफल लिएका छौँ। सिंह राशि यदि तपाईँ साँच्चै नै सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई कुण्डलीको तपाईँको पञ्चमेश, अष्टमेश देवगुरु बृहस्पति व्यवहारमा गएर गोचर कर्कट राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। यो गोचर तपाईँको लागि 12औं घरमा बृहस्पतिलाई उच्च भए तापनि बृहस्पतिले तपाईँको मिथुन राशिलाई छँदा जति राम्रो प्रतिफल थियो, जति राम्रो अनुभव भोग्नु भएको थियो, त्योभन्दा केही कमजोर हुन सक्छ। यो गोचर धेरै राम्रो परिणाम दिनमा सफल नहुन सक्छ, किनकि 12औं भावको मालिक हुन त विपरीत राजयोग परेको छ तपाईँको लागि। साइज तपाईँको राज्यबाट मान सम्मान, इज्जत, धनको प्राप्ति सरकारी पक्षबाट लाभ हुन सक्छ। सोचेका कार्यहरू र अधुरो रहेका कार्यहरू पनि सम्पन्न हुन सक्छन्। विदेशमा बस्नेहरूका लागि ठुलो प्रगति, उन्नति, सफलता प्राप्ति हुनेछ, भाग्यको उदय हुनेछ। यो गोचरले तपाईँको 12औं घरमा विशेष गरेर गुरुको कृपा उच्च अवस्थामा रहेर तपाईँलाई जसरी मिथुन राशिमा गुरु हुनुहुन्थ्यो त्योभन्दा छुट्टै प्रकारको अलिकति अनुभूति तपाईँलाई आउन सक्छ। यति बेला अलिकति केही कमजोर।